एम ब्रह्म वरुणेन्द्र रुद्रमूर्ति स्तवन्ते दिव्य जयस्त वैद साङ्गपद कर्मपणे सदै गायन्ति यसामध्यानं पश्यन्ति मनस पश्यन्ति योगिने यस्य न विदु सुर सुरा देवाय तस्मै नमः। चिन्मय चन्दन चर्चित जलम्पका शुक्लम्बरा मल्लिका माला लङ्कीर्ति कुण्डला प्रवृत्ति मुक्तावली शोभिता सर्वज्ञान निधन्धरा पुस्तकधरा रुद्रक्षमालाधरा वाग्देवी वदना त्रैलोक्य माता चिरं मकं करोति वाचा पङ्गलं लङ्घयते गिरिं यथा कृपतमं मध्ये परस्पर माधवं नभो भवति तस्मै व्यासयमे ततो शेष प्रसाद्यामि नारायणी कथामिमां। नारायण नमस्कृत्य नरचौ नरतं देवी सरस्वती व्यास ततो जय मुदीरयतं नारायण हरि हरि। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अघि यो संसार पदम कल्पमा जलमय छँदा ब्रह्मा प्रब्रह्म अव्यक्त स्वरूपका सङ्कल्पबाट उत्पन्न महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भए। विष्णुको नाभिबाट उत्पन्न कमलमा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यस बखतमा विष्णुका कानेगुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु र कैटभ दैत्यले कहाँ के छ भने जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेका सहस्रदल कमलनिर पुगे। कमलको डाँटो देखेर त्यसलाई समाति माथि गई ब्रह्मालाई देखि ती ब्रह्मालाई खसाल्न तयार भए। जब ब्रह्मा डराएर योगमाया भगवतीको आराधना गरे। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ र श्री विष्णु जागालाई जागा गराइदिनुहोस्। मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराउनुभयो र श्री विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गरे। युद्ध गर्न भनी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभ बीच भयङ्कर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकाले भगवान श्री विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान श्री विष्णुले साक्षात् महामही भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भएर दैत्यहरूको मनमा मोह ल्याइदिनु भयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भएँ, वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहङ्कारले गरी भन्ने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देऊला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वरदान माग्छ, त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्ता वचन भने। त्यो सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्छु तर बाचा गर। मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य दिउँला। उनीहरूले बाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरू पनि पालना गर्थे भने देवताहरूको त के कुरा गर्नु। त्यसपछि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्न सकौँ, मेरा हातबाट मर। यस्तो श्री विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यदि दैत्यले भनेको सुनि श्री विष्णुले ती दुवै दैत्यलाई काखमा राखेर सजिलोसँग मार्नुभयो। तिनै दैत्यहरूको मासुबाट शीतकालमा तुषारले पानी जमे झैँ गरी समुद्रमा जल पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भन्ने विचार गरे। सृष्टि गर्न लाग्दा भगवान महादेवको आराधना गरे। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरे। विष्णुको आज्ञाले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूलोक, भूर्भलोक, स्वर्गलोक, महालोक, जनलोक, तपोलोक, सत्यलोक गरी 7 लोक थिए। त्यसै गरी अतल, वितल, सुतल, तलातल, महातल, रसातल, मातल गरी सात जम्मा 14 भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन द्वीप भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौचद्वीप, शाकद्वीप, पुष्कर द्वीप गरी सात। फेरि सात समुद्र सृष्टि गरे। कुन कुन भने क्षारोद समुद्र, इक्षुरोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, स्वादोदक समुद्र गरी सात समुद्रहरू छन्। यसै गरी जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निद नामका राजा राज्य गर्छन्। दोस्रो प्लक्षद्वीप यो इच्छुद समुद्रले वेष्टित छ। त्यहाँ इद्मद्वीप राजा राज्य गर्छन्। तेस्रो शाल्मली द्वीप सुरो समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नामका राजा राज्य गर्छन्। चौथो कुशद्वीप त्यहाँ घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यता नाम गरेका राजा राज्य गर्छन्। पाँचौँ क्रौचद्वीप यहाँ क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्छन्। छैटौँ शाकद्वीप दधिमन्दोद समुद्रले वेष्टित छ। त्यहाँ मेघातिथि नामक राजा राज्य गर्छन्। जम्बुद्वीपको विस्तार लक्ष्यको योजन छ। यो कमल गट्टा जस्तो गोल भई यसमा 9,000 योजन विस्तार 9 वर्ष खण्ड छन्। यस्ता तरहले पृथ्वी सृष्टि गरी अष्टपर्वत पनि सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत, गन्धा मन्दन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत, यति 8वटा पर्वत ब्रह्माजीले सृष्टि गरे। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको पनि सृष्टि गरौँ भनी श्री महादेवको समीपमा गई दिव्य 12,000 वर्ष अति कष्ट गरेर तपस्या गर्दा श्री महादेव प्रसन्न भई प्रत्यक्ष भई दर्शन दिनुभयो। श्री महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वरदान माग। यस्ता आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नो मायामा भुलाइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमाको वर्णन गर्न अन्तत विष्णुले पनि नसकेको म कसरी सकौँला? हजार जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने मैले कसरी सकौँला? हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने विभिन्न किसिमका प्राणीहरू पनि सृष्टि गर्न सकौँ। ब्रह्माको यस्तो बिन्ती सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुरश्रेष्ठ कर्ता भएका तिमीले प्राणीको सृष्टि गर्न सक्नु, यस्तो प्रकारले वरदान दिनुभयो। त्यसपछि ब्रह्माजी मनमा हर्षित भए श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिको क्रममा ब्रह्माजीले सबैभन्दा पहिला शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक लगायतका स्वर्ग आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोण शूद्रवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर यथावर वनस्पति, बोट बिरुवा, जङ्गम 84 लाख प्रकारका जीवजन्तु लगायत सबै मानिसहरू पनि सृष्टि गर्नुभयो। फेरि अब सबै प्राणीहरू सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि 100 ऋषि मनले चिताउँदा सृष्टि भए। अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमार, तपाईँका वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा गर्नुभयो, अब देवता कसरी भए, देवता दैत्य मनुष्य कस्ता प्रकारले सृष्टि भए, त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति दिति दनु कारा घोरा सिंहिका क्रोधा पार्धा बलिष्ठा विनता कपिला कद्रु मनु यस्ता नाम गरेका 13 यस्ता नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्य कश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र सूर्य इन्द्र आदि भएका 33 कोटी देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कोरा घाराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। पारदाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डल, अन्त्यज, मलेच्छ साथै यवनहरू पनि जन्मे। बलिष्ठ र विनताका गर्भदेखि अरुण, गरुड, साम्पति, मयूर, कोकिला, चखेवा आदि पन्छीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, खरायो आदि पशुहरू जन्मे। कर्दुका गर्भदेखि शेषनाग, अनन्तनाग, बासुकीनाग, कर्कटनाग, महापद्मनाग, कुलेरनाग, तक्षकनाग, शङ्खनाग अनि गरी अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पन्छी सृष्टि भएको देखि ब्रह्माले यिनीहरूलाई आहार सृष्टि गर्न सकौँ भनी धान, जौ, तिल आदि अन्न, नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपमा मात्र बताउँछु, अरू सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझौँला। यति सृष्टिको कुरा बताएँ, अब तिमीलाई जे सुन्न इच्छा छ भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिले भनेको यस्ता वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा श्री विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यदि भुवनका कुरा कहीँ अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेवको सन्तोष भई वरदान दिनुभयो र आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भए वरदान दिन्छु, तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भने यमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले आए त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई नैऋत्य भनी नाम राखी नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले आए त्यसै गरी तपस्या गरे। श्री महादेवले सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले आएर त्यसै गरी तपस्या गरे। श्री महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुहरूले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कोही देख्न नसकुन्, शब्द मात्र सुनुन्, बलमा पनि हामीलाई कसैले जित्न नपाउन् भनेर स्तुति गर्दै वर मागे। श्री महादेवले तथास्तु पनि वरदान दिए। वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गरी गई त्यसै गरी तपस्या गरे। श्री महादेवले सन्तोष भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति गराई पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा बताएँ। अब महादेवकी आदि शक्ति सतदेवीको देहत्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सतदेवीलाई श्री महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँकोले देहत्याग गर्नुभयो, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। हरि ओम तत्सतम इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथा दिक्पाल वर्णन नाम द्वितीय अध्याय। श्री उमा महेश्वराय नमः। नारायण हरि हरि। उपनेतु मंगल हो सकल जंगम मंगलमय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेचेन कृष्णे काले वसन्त पर्जन्य पृथ्वी सस्यशालिने देवस्य देव वरयितु वर्म सन्तु निर्भय पुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धन सदन सन्तु जीवन्तु सरदा सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र च्युतद्वारा कथा प्रसङ्ग याकुन्दे तुषारधवलाय शुभ्र वस्त्रवृता या बिना वरदन मण्डित कराय सना या ब्रह्मा शिव शङ्कर प्रभृति सदा वन्दिता सामा पातु सरस्वती भवती निषेध जाडी अपहा कायन वाच मनसा बुद्धि निषेध स्वभाव क्रम यदि सकल परमेश्वर महादेव यति समपर्य तथा श्री स्वस्थानी परमेश्वराय नमो नारायण हरि हरि।